चाहिँ म तपाईँहरूलाई टप 5 मिठो र सस्तो खाना खाने ठाउँ देखाउँदैछु, त्यही पनि काठमाडौँ जस्तो ठाउँमा। र तपाईँ कुनै ठाउँबाट आउट अफ भ्याली, अब तपाईँ अब काठमाडौँभन्दा बाहिर जिल्लामा बस्नुहुन्छ र यहाँ काठमाडौँ घुम्न वा केही काम काजले आउनुहुन्छ भने तपाईँलाई चाहिँ मेन कारण भनेको खानाकै प्रब्लम है। जस्तै म अनि काठमाडौँमा बसिरहेको मान्छे, अब कुनै नयाँ जिल्लामा केही काम पर्दा वा साथीभाइ भेटघाट गर्दा त्यो ठाउँमा जाँदाखेरि मेन भनेको खानाकै प्रब्लम हो। कुनै खानाको प्रब्लम कति महँगो हुन्छ, तपाईँको खानाहरू कति महँगो हुन्छ र कुनै ठाउँमा महँगो भए नि मिठो हुँदैन। र म चाहिँ यो काठमाडौँ भ्यालीभित्रको तपाईँले खाना मेरो एक्सपिरियन्समा चाहिँ मैले 50% जति चाहिँ मैले सबै होटेलमा खाइसकेँ होला है। जुन जुन होटेलमा चाहिँ खाना पाइन्छ त्यो होटेल म सोधी सोधी, अरूले यस्तो ठाउँमा खाना जा, उस्तो खाना ठाउँमा जा भन्दै मैले मेरो एक्सपिरियन्स बटुलेर र मैले यो कुनै कुनै पनि यो जेरो, मैले कुनै पनि यो होटेलबाट स्पोन्सर लिएर म कुनै होटेलबाट पैसा लिएर भिडियो बनाएको नि होइन यो। तर मैले बनाउनु चाहिँ बनाएको छु होटेलबाट पैसा लिएर पनि। कुनै ठाउँमा होटेलमा फ्रीमा नि खाएको छु। उहाँहरूले चिनेर ल भाइ पैसा पर्दैन, भिडियो बनायो भनेर भइपुग्छ भनेर नि गएको छु। कुनै ठाउँमा चाहिँ बोलाएरै गएको छु। कुनै ठाउँमा अब हिँड्दा हिँड्दा चिनेर बोलाएर लान्छन् र भिडियो बनाइदिनु पऱ्यो भनेर कुनै कुनै होटेलबाट पनि पैसा लिएर बनाएको छु है मैले, पैसा नलिएको चाहिँ। तर यो भिडियोमा चाहिँ मैले एक सुका पैसा नै लिएको छुइनँ कुनै होटेलबाट र कुनै व्यक्तिबाट नि। यो मेरो चाहिँ एक्सपिरियन्स है। यो तपाईँको भेज खानामा सबैभन्दा महँगो भनेको 150 हो। त्यो पनि यस्तो बबाल पाउँछ कि यो 150 यो क्वालिटी यो प्राइसमा तपाईँलाई अन्त कुनै ठाउँमा नै पाउँदैन त्यस्तो राम्रो क्वालिटीको त्यो बेस्ट खाना खाने ठाउँ काठमाडौँ भ्यालीभित्रमा टप 5 मैले देखाएको छु। त्यहाँदेखि काठमाडौँको मेन मेन ठाउँमा, त्यो काठमाडौँको मेन मेन एउटा माछा पोखरी, त्यता कता कता अहिले म टप 5मा पढाउँछु हेर्नु। टप 1मा चाहिँ यति खतरा लागेको छ कि मलाई, यति खतरा कि तपाईँले त्यहाँनिर 170मा जुनसुकै मासु खाए पनि तपाईँले 170 भित्र पाउनुहुन्छ। र कुनै कुनै मासु I think chicken हो कि के पो 150 नै जस्तो लाग्थ्यो, तर म त्यहाँ जहिले गएर नि पोर्कै खान्छु, त्यो पोर्कको चाहिँ मलाई 170 लिन्छ। र यो टप 5 राम्रो खाना पाउनेमा ल भिडियोमा जाउँ, धेरै टाइम वेस्ट नगरौँ। ल।
क्यों बे ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की औलाद।
टप 5मा चाहिँ यहाँको वसुन्धराको यो मान्दो क्याफे आउँछ, ठ्याक्कै वसुन्धरा चोकको अगाडि है। र यहाँको चाहिँ खानाको प्राइस चाहिँ भेज खानाको 100 रुपियाँ मात्र र मासु खानाको 170 चिकन र बफको, र पोर्क खानाको चाहिँ मात्र 180 है। यहाँ यस्तो बब्बाल खाना पाउँछ कि मैले चाहिँ यहाँ पोर्क खाएको थिएँ, यस्तो खतरा लोकल टाइपको पाएँ क्या मैले। यहाँको सर्भिस यति राम्रो छ, यहाँको चामलको क्वालिटी सब बब्बाल छ है। तपाईँ यहाँ गएर अवश्य ट्राई गर्नु होला। वसुन्धरा छेउतिर बस्नुहुन्छ भने पनि एकचोटि गएर अवश्य ट्राई गर्नु। टप 4 र यहाँको लोकेसन चाहिँ कुलेश्वर स्टाफ भोजनालय। यहाँ चाहिँ यस्तो बब्बाल पाउँछ कि खाना, र यहाँ चाहिँ मासु खानाभन्दा भेज खानै म सजेस्ट दिन्छु है। भेज खाना चाहिँ बब्बाल लाग्यो यहाँ मासुभन्दा। भेज खानाको प्राइस मात्र 150 र मासु खानाको 250। र यहाँनिर चाहिँ स्पेसली चाहिँ यहाँको स्टाफ मन पऱ्यो है, पोलाइटली बोल्ने अनि त्यो खानाहरू सर्भ गर्ने तरिका चाहिँ बब्बाल छ है। र तपाईँ नि त्यता त्यो छेउतिर हुनुहुन्छ भने एकचोटि यहाँ अवश्य गएर ट्राई गरिहेर्नु होला है, बब्बाल पाउँछ। टप 3 र यहाँको लोकेसन चाहिँ माछापोखरी चोकको छेउमै लुम्बिनी तन्दुरी। र यहाँ बस पार्क आउने काम कसको चाहिँ हुँदैन र एकचोटि न एकचोटि सबै नेपालीहरू बस पार्क आउनै पर्ने काम हुन्छ। र बस पार्कतिर यो गेस्ट हाउस यताउति खाना नखानु है, यहाँ लुम्बिनी तन्दुरीमै खानु। र यहाँ हेर्नु न, यहाँ 130 है यो भेज खानाको प्राइस चाहिँ। 130मा यस्तो कसले दिन्छ यस्तो बबाल भेज खाना? साग, दाल, भात, अचार, दुई थरी अचार, अनि त्यसपछि तपाईँको भुजिया कहाँ चाहिँ दिन्छ होला हुन। यहाँ चामल क्वालिटी नै बेस्ट छ यहाँको, यस्तो खतरा छ। यो बस पार्क एरियामा र माछापोखरी एरियामा सबै होटलमा मैले खाना खाइसकेँ र टेस्ट गरिसकेँ। यहाँको जति चाहिँ कहीँ पनि दिँदैन है। यहाँको प्राइस, क्वान्टिटी सबै सरसफाइदेखि सबै खतरा छ है। तपाईँ बस पार्कतिर केही कामले आउनु भयो भने यहाँ अवश्य जानु होला, यहीँ जानु होला। अन्त गेस्ट हाउसमा बसे पनि यहीँ खाना खान आउनु, यस्तो बबाल पाउँछ यहाँको खाना चाहिँ। ल, टप 2 र यहाँको लोकेसन चाहिँ फ्रन्टलाइन हस्पिटलको ठ्याक्कै अपोजिट है, पुरानो बानेश्वर। र यहाँको भेज खानाको प्राइस चाहिँ 150 र चिकन खानाको चाहिँ 250 है। म यहाँ के सजेस्ट गर्छु भने चाहिँ भेज खानै खानु बेटर है यहाँनिर। यहाँको तरकारी यति मिठो हुन्छ कि, र यहाँको चामलको क्वालिटी चाहिँ बेस्ट हो है यहाँ।
यो यहाँको चामल क्वालिटी चाहिँ यति प्राइसमा चाहिँ कुनै होटलले दिएको छैन। अझैसम्म मैले खाएको छु, यो प्राइसमा चाहिँ कसैले दिएको छैन है। र तपाईँहरू नि यहाँनिर यता पुरानो बानेश्वरतिर हुनुहुन्छ भने एकचोटि अवश्य गएर ट्राई गरिदिनु होला यहाँ। टप 1। र यहाँको लोकेसन चाहिँ सुकेधारा खोटाङ हलैसी भोजनालय। र यहाँ चाहिँ यति बवाल खाना पाउँछ कि म चाहिँ यहाँ के सजेस्ट गर्छु भन्दा चाहिँ भेज खाना खानुभन्दा मासु खाना खानै खानु है। यहाँ चाहिँ मासु खानामा पनि पोर्क खाना चाहिँ स्पेसल हो यहाँको चाहिँ। म यहाँ सुकेधारातिर जाँदाखेरि म जहिले पनि यहाँ पोर्क खाना खान्छु कि यहाँनिर पोर्क खाना यस्तो बवाल पाउँछ यहाँ। र यहाँ ढिँडोहरू, त्यो गाउँले खानाहरू पनि यहाँ पाउँछ। स्पेसल्ली यहाँ ढिँडो पनि बब्बाल छ है यहाँको चाहिँ। ल, thank you for watching guys. मेरो भिडियो सब्सक्राइब गर्नु, लाइक गर्नु, सपोर्ट गर्नु है। मैले यो भिडियो बनाउन धेरै मिहिनेत गरेको छु, एडिट गर्न, यो भिडियो कलेक्सन, यो उता खाएर यता टाइम मेरो धेरै खर्च गएको। तपाईँको एउटा सब्सक्राइब र एउटा लाइक गरेर मलाई सपोर्ट गरिदिनु गाइज।